गणतन्त्र दिवसको धेरै धेरै शुभकामना दिए।
गणतन्त्र कसलाई आयो? गणतन्त्र सम्पूर्ण नेपाली जनतालाई आएन। गणतन्त्र के के भ्रष्टहरू, मुलुक माराहरू र देशद्रोहीहरूलाई मात्रै आयो। त्यसकारण म गणतन्त्रको शुभकामना दिन्न,
तपाईले ग्रहण गर्नुहुन्न, लिनुहुन्न।
म ग्रहण गर्दिनँ। यो गणतन्त्र खोजेकै होइन। मुलुकमा 62-63 सालले भने अनुसार, सहमतिमा भए अनुसार हामीले संवैधानिक नियोगको रूपमा, अभिभावकको रूपमा राज संस्था खोजेको हो, मुलुकमा कार्यकारी प्रधानमन्त्री खोजेको हो। सबै भ्रष्टहरूलाई उन्मुक्ति दिने गणतन्त्र मलाई चाहिएन।
तर डाक्टर साहब, आज गणतन्त्र दिवस एकातर्फ शीर्षस्थ नेताहरूले अथवा जो सरकारमा छ उहाँहरूले खुसी मनाउँदै हुनुहुन्छ, तर आम जनताहरू पीडामा सडकमा उत्रिरहेका छन्। यो अवस्थालाई चाहिँ कसरी निहाल्नुहुन्छ?
यो यस्तो हो, गणतन्त्र भनेको केही नेताहरू मिल्छन्, उनीहरू भ्रष्टाचार गर्ने कुरामा र अपराधी जोगाउने कुरामा मिल्छन्। उनीहरूको यो मुलुक चाहिँ उनीहरूले आफ्नो बाउको वीरता ठानेका छन्। कुन उद्देश्यका लागि गणतन्त्र ल्याउँछु भनेर लागेका थिए, नेपालमा गणतन्त्र आएकै छैन। कहाँ आयो गणतन्त्र?
यो गणतन्त्र होइन डाक्टर साहब।
बोले बापत, ल गणतन्त्रमा बोले बापत मान्छे पक्रा परेका छन्, पक्रा पुर्जी बिना मान्छे पक्रा परेका छन्। रवि लामिछानेजीलाई पक्रिँदाखेरि राति अन्तिम इच्छा सोधेका छन्। पार्टीका आफ्ना कार्यकर्ताहरूलाई प्रमोसन दिएर हाकिम बनाइदियो अनि उसले दमन गराइदियो। तपाईँले सोधिहाल्नुभयो गणतन्त्रको दिनकै कुरा होइन त। यही गणतन्त्रले के गर्यो भन्दा म तपाईँलाई फेरि जोड दिन्छु। तिनकुनेमा सिडिओ कार्यालयबाट पूर्व स्वीकृति लिएको हो, कार्यक्रम गर्छौँ हामी, घोषणा सभा गर्छौँ भनेर स्वीकृति लिएको। त्यसरी स्वीकृति लिएर पूर्व जानकारी दिएर कुनै पनि कार्यक्रम गरिन्छ भने त्यहाँ गएका सबै नागरिकहरूलाई बचाउने, जोगाउने, शान्ति सुरक्षा दिने काम भनेको सरकारको होइन। तर सरकारले त्यो दिन विदेशी शत्रुहरू आए जस्तो गरेर इन्सास र एसएलआर ल्याएर ड्याम ड्यामी गोली आएको छ, डेड एक्सपायर। यो गणतन्त्र, यो उपलब्धि। त्यसकारण घोर आपत्ति छ। यस्तो खालको गणतन्त्र खारिजी गर्नको लागि लागेको छु।
तर तपाईँ त छानबिन समितिमा पनि रहनुभयो 45 दिनसम्म, खास के देख्नुभयो त्यहाँ, के रहेछ सत्य, अलिकति चाहिँ खोलिदिनुहोस् न त।
हजुर हो। अब यस्तो थियो, हाम्रो एउटा के थियो भने छानबिन गरिन्जेल चाहिँ हाम्रो राजनीतिक आस्था जो जता भए पनि त्यहाँ धेरैवटा राजनीतिक आस्थाका मान्छे जोडिएका थियौँ। हामीहरू सोसियल मिडियामा पनि नजाने, आफ्नो व्यक्तिगत कुराहरू पनि नभन्ने एउटा डिसिप्लिन थियो। हामीले दुधको दुध पानीको पानी गरेर भनिदिएका छौँ। र त्यो दिन राज्यले ज्यादती गर्यो। राज्य चाहिँ साँच्चीकै भन्नुहुन्छ कानुनी राज्य हो भने उहाँहरू अहिले जेलमा पर्नुपर्छ, किनभने मैले मात्रै भने होइन,
ए तपाईँहरूको तिनकुनेको प्रतिवेदनले यी शीर्षस्थ नेताहरू
राज्य दोषी ठहरिसक्यो, ठहर्यो नि।
ठहरिसक्यो।
नेता मान्छेसँग गोली हानेपछि
अब तपाईँका ती प्रतिवेदनले यो राज्यमा रहेका, संयन्त्रमा रहेका यी शीर्षस्थ व्यक्तिहरूलाई जेल पुर्याउन सहयोग गर्ला, हिम्मत गर्ला त्यो प्रतिवेदन?
सधैँभरि उज्यालो पनि हुँदैन, सधैँभरि रात पनि हुँदैन, र धेरै अत्याचार गरियो भने टिक्न पनि सकिँदैन। त्यहाँ सबिन महर्जनको कसुर के थियो भन्नु पर्यो, गोली हानेको कसले भन्नु पर्यो। राज्यले भन्छ अनुसन्धान गर्न जरुरी छैन भनेपछि गोली त राज्यसँगै हुन्छ। नियत्था एउटा नेपालको छोरालाई मारे, एउटा पत्रकारलाई आगो लगाएर मारे, कसले मार्यो भन न त राज्यले, यसले मार्यो भनेर देखाऊ। खोज्ने त संयन्त्र तिमीहरूसँग छ भनेपछि अनि अरू सयौं मान्छेहरू घाइते छन्, गोली लागेछ कसैलाई, कसैको खुट्टा अङ्ग भङ्ग छ, त्यो रेबिका टिचिङ हस्पिटलको आइसियुमा छन्। यो दुनियाँभरि कुरा गर्नका लागि र आफूले मात्रै लुटेर खाने, म साँच्चीकै भन्नु, मन्जु खान अहिले जेलमा हुनुपर्थ्यो। ऊ पक्रा पर्ने डरले गिरिबन्धुको कारणबाट अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई जेलमा हाल्नेवाला थिए। त्यसपछि आर्जु म्याडम पनि जेलैमा जाकिने हो। पछि राति स्वाट्ट गरेर सत्ता परिवर्तन गरेर प्रतिशोध साधे। कुन कारणले रवि लामिछानेलाई थुनेको चाहियो स्पष्टीकरण छैन, केही पनि छैन, कहीँ केही भेटिँदैन, हाले हालै छन्। भनेपछि अनि रवि लामिछानेलाई र नेपाली जनतालाई देखाउनको लागि, हामी यस्ता शक्तिशाली छौँ भन्नको लागि, देखाउनको लागि भ्रष्टाचारमा अभियोग लागेर जेल पर्नु पर्ने मन्जु खाँडलाई भैरवाको त्यो विमानस्थलको छानबिन आयोगको सदस्य अरे कतिसम्म हेपेको नेपाली जनतालाई हेर्दै जानु न कति दिन।
होइन, अहिले पछिल्लो समय राज्य संयन्त्र जुन हिसाबले लाग्यो, एकातर्फ आफ्ना बचाउनेदेखि लिएर युवाप्रतिको प्रहारदेखि लिएर अनि प्रतिपक्षमा भएकालाई प्रतिशोध साध्नेदेखि लिएर त हरेक कुरा देखियो।
हजुर
अहिले रमेश लेखकजीको, गृहमन्त्री रमेश लेखकजीको यत्रो विषय उठिरहँदा पनि सरकार संयन्त्र प्रधानमन्त्रीले कुनै पनि चुइक्क नबोलेको अवस्था।
होइन, यस्तो रहेछ उहाँहरूको काङ्ग्रेसभित्रैबाट आएको कुरा भन्छु ल मैले भने होइन कि काङ्ग्रेसभित्रका इम्पोर्टेन्ट व्यक्तिहरूले नि भनेको।
हुन्छ।
बीपी कोइरालाको कान्छो छोरो कुहिएको रहेछ, काङ्ग्रेसको नेताले भने है
हजुर।
रमेश लेखक निर्दोष छ, उसलाई छानबिन गर्न आवश्यक छैन, हामीले गरेको राम्रो छ भनेर गजक्क पर्दै बोल्दै थियो। उसले 3टा गाडी, 2टा रोलेक्स घडी र दुई बोरा पैसा बोके उसले पाएको रहेछ। त्यति बोले बापत डाक्टर भएर मुखा गुड्का हाल्दै बोल्दै थियो। धिक्कार छ तेरो जिन्दगीलाई भन्न मन थियो। फेरि फेरि यहाँ साइबर साइबर हरेक हुन्छ, म त्यसो चाहिँ भन्दिनँ, तर जनताले चाहिँ त्यही भने। फेरि
त्यही बोली आयो जनताबाट, होइन?
त्यही छ, सबै त्यही छ। कस्तो कुकुर रहेछ यो, त्यो त मरे हुन्थ्यो, त्यसको मुखै हेर्न नपाए हुन्थ्यो। यस्ता कुत्ता पनि बिपीका छोरा हो र होइन होला यो। अझ कतिसम्म भने यो चाहिँ ब्रोडकास्ट नगर्नु, साइबर लगाउला। वीर्य फुटेको थियो कि क्या हो, त्यो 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 के हुन्छ नि, त्यो फुटेर जन्मेको पो भन्छन्। बिपीको छोरो पनि होइन यो, किनभने यति साह्रो द्रोह गर्न सक्दैन थियो, यति साह्रो भ्रष्टाचारी हुन सक्दैन थियो। काङ्ग्रेसका नेताले भने मेरो आरोप होइन, मलाई कुनै पनि साइबरले नछोस् यसमा।
तर डाक्टर साहब, यतिसम्म निरीह किन बन्दैछ त सरकार?
सकियो के त्यसकारण गणतन्त्र सकियो। जो गणतन्त्र
यति भन्छन् नि अनेक विश्लेषकहरूले, अब गणतन्त्रको दियो अन्तिम चरणको बलाइमा छ, जल्दैछ, एकचोटि दीप चर्को बलिरहेको छ भन्छन्।
हो
यो सत्य हो डाक्टर साहब?
त्यो 100% सत्य हो। किनभने अहिलेका सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यू गणतन्त्र विरोधी हो। बैलगाडा चढेर पुगिन्छ अमेरिका भनेर जिस्क्याउँथे माओवादीलाई। गणतन्त्रको डिजाइन भनेको चाहिँ इन्डियामा रले गरेको, सिआइएहरूको को मिलेर गरेको उनीहरूले भनिसके। प्रचण्डलाई हामीले राखेको, पालेको, तालिम दिएको सबै कुरा आइसक्यो। गणतन्त्र उनीहरूले ल्याइदिएका, उनीहरूलाई नेपाल कप्ल्याक्क पार्ने इन्ट्रेस्ट थियो। समहाउ नेपाल बच्यो र समहाउ यहाँ कमान्डर ए सुप्रिमो यताउति भन्दै घाँटी रेटाउने मान्छेहरू भनेका त उताबाट आएका र सञ्चालित रहेछन्। रियल नेपाली छोराहरूलाई मारेर ल्याएको गणतन्त्रमा अहिले गणतन्त्रका पिता भनेको चाहिँ प्रचण्ड हो, अरू होइनन्। अरू त गणतन्त्र विरोधी हुन्, काङ्ग्रेस पनि एमाले पनि टाउको मोल तोकेका थिए होइन।
तर तपाईँले विरोधी हुन् भनिरहँदा फेरि गणतन्त्र दिवसै मनाउनका लागि काठमाडौँ कब्जा गरिरहेछ नि त अहिले, होइन?
गर्नुहुन्छ नि उहाँहरू, अब उहाँहरू सत्तामा हुनुहुन्छ, काठमाडौँ कब्जा गर्नुहुन्छ, घरै कब्जा गर्नु
अनि गणतन्त्र विरोधीले किन गणतन्त्र दिवस मनाउनु पर्यो,
होइन। त्यति गरेपछि गणतन्त्र
गणतन्त्र जोगाउनु पर्यो भन्दै अहिले जुन हिसाबमा लागिरहेका छन्?
होइन, उनीहरू होइन यस्तो हो, उनीहरूलाई डर भएको छ क्या अहिले। अरबौं कमाइ हालियो, नेपाली छोराछोरी बिक्री गरेर हुन्छ कि मानव तस्करी गरेर, हरेक भ्रष्टाचारका काण्ड बिचौलियाले दिएको कमिसन छँदैछ, अरबौं र खरबौं जम्मा पारिहालियो। अब त्यो भोग्न पाइन्छ कि पाइँदैन भन्ने चिन्ताले उहाँहरू जोडिनु भएको। अब यो व्यवस्था परिवर्तन भयो भने फाइल फेरि खुल्छ, जेलमा बस्नुपर्छ। त्यसो गर्नुभन्दा बरु गणतन्त्र जय भनिदिने, थुन्नेलाई थुनिया थुनी पारिदिने, कसैलाई रूपन्देहीतिर लगेर थुनिदिने, कसैलाई कहाँ लगेर थुनिदिने, कारण सारण केही पनि चाहिँदैन उहाँहरूलाई। भनेपछि यो राणा शासनभन्दा पनि निरङ्कुश बन्यो व्यवस्था। त्यसकारण गणतन्त्रको पिताले नै भन्नुभयो अहिलेको यस्तो भन्दा त बरु हिजोकै सिस्टम राजा नै ठिक थिए भन्नुभएको छ। प्रचण्डजीको भोइस म तपाईँलाई दिन्छु, यस्तो भन्दा त बरु राजा नै ठिक थिए भन्नुभएको छ। एक, गणतन्त्र दिवसका दिनमा म खुलेर भनिदिन्छु, जनताले नि चाहे भने राजा आउँछन्, मैले कहाँ रोक्छु भनेको छ र भनेको छ। भनेपछि गणतन्त्र सकिएको घोषणा गणतन्त्रका पिताले गर्नुभयो, सकियो कुरा।
तर डाक्टर साहब, जुन किसिमले आज 15 गतेलाई आम नेपालीले एउटा आशाको दिन मानेका थिए, तर पनि तपाईँहरूले गणतन्त्रलाई भित्तामा पुर्याउँछन् भन्दा तपाईँले त तपाईँलाई भित्तामा पुर्याइदिए होइन र?
होइन, हामी कहाँ भित्ता पुग्यौँ र?
किन पुग्नु भएन? तपाईँहरू त निकै टाढा पुग्नुभयो, काठमाडौँबाटै बाहिर लखट्नै खोजे।
त्यस्तो पनि छ अलिक, तपाईँले ठिकै भन्नुभयो। अब रिङ रोडभित्र पस्नु नदिनु, तिमीहरूले काठमाडौँ कब्जा गर्नु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यकर्तालाई निर्देशन दिएको छ। सायद हामीलाई काठमाडौँभित्र छिर्न दिनुहुन्न होला, घरमासम्म चाहिँ बस्न दिएको छ अहिलेसम्म। घरमा पनि नबस्नु, घरमा बसे पनि इन्टरभ्यू नदिनु, चाबी लगाइदिनु, बाहिरबाट थुनिदिनु भन्न पनि सक्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री त पावरमा हुनुहुन्छ, धेरै पावरमा हुनुहुन्छ र अजम्बरी हुनुहुन्छ, कहिले मर्नु पनि हुन्न, कहिले पावर खोजिँदैन। किनभने आर्जु म्याडमलाई यो खानु परेकै छ, कमाउनलाई हम्मेर्नु गृहमन्त्री राखेकै छ। गृहमन्त्रीले एक मिनटभित्रमा राजीनामा गर्नु पर्थ्यो यदि नैतिकता थियो भने। हिजो रवि लामिछानेलाई हुँदैन भनेर राजीनामा माग्ने त्यही सदनमा बोलेको भोइस मसँग छ। कुन नैतिकताले कुर्सीमा बसेका छौ? कतिसम्म तिम्रो फुस्किसक्यो, छोड राजीनामा देऊ, राजीनामा मात्रै दिएर हुँदैन, तिमी प्रमाणित भइसकेका छौ भने तिमीलाई लगेर हिरासतमा पहिला त्यो खाँड एकजना के बालकृष्ण खाँड जाकिएका थिए नि, बसाइ चाहिँ उहाँहरूको त्यहाँ हुन्छ
होइन, रमेश लेखक सरको हिजो पनि मैले एउटा संवाद सुनेको थिएँ। एउटा सरकारी कर्मचारी कुनै पनि कारवाहीमा पर्यो भन्दैमा गृहमन्त्री मन्त्रीले राजीनामा दिने हो भने त वर्षमा कतिवटा मन्त्री चाहिएलान् भन्ने जस्तो अभिव्यक्ति दिनु।
हो नि। मन त हजारौँ चाहिन्छन् उहाँहरू भ्रष्ट जस्ता। मैले भने होइन, नेपाली काङ्ग्रेसकै सांसदहरूले राजीनामा दिनुपर्छ उसले भनिसकेका छन्। आफ्नै पार्टीका सांसदले राजीनामा मागिसके, विपक्षीहरूले संसद चल्न दिएको छैन। लाजले भुत्तुकै हुनुपर्ने होइन। त्यो कुर्सी भनेको हामी नेपाली जनताको ट्याक्सबाट बनाएको कुर्सीमा लात पछारेर बस्ने नैतिक अधिकार गुमाइसके गृहमन्त्रीले।
तर डाक्टर साहब, एउटा सरकारी कर्मचारीलाई कारवाही गर्न गृहमन्त्रीलाई माग गर्ने कि गृहमन्त्रीकै राजीनामा माग्ने?
त्यो कर्मचारीलाई सेटिङमा हालेर दिनको 50 लाख खाएको चाहिँ कुरा उठाउनु न, तर मुख्य कुरो चाहिँ छोड्नुहुन्छ। कर्मचारी साटेको चाहिँ किनभने ऊ पकडा पर्ने भएर बच्नको लागि, आफू बच्नको लागि उसलाई रातारात साटिएको छ। त्यहाँ सबैभन्दा करप्टेड पोल्युसित मान्छेलाई त्यहाँ पठाइएको छ, उठाउने सिपालु छ भनेर। कुरा गम्भीर छ क्या,
डाक्टर साहब, आज 15 गते जुन हिसाबले तपाईँहरू एक किसिमको संयुक्त जनआन्दोलन समितिले आन्दोलनकै घोषणा गरिरहँदा र काठमाडौँ भ्यालीभन्दै बाहिर पठाइदिइरहँदाखेरि अब चाहिँ के हुन्छ त्यो भन्नुहोस् न,
के हुनै पर्दैन, व्यवस्था सकिसक्यो त।
कसरी सकिन्छ व्यवस्था?
जब
राष्ट्रवादी शक्तिहरू अथवा राष्ट्रवादीहरूले त्यो मनको लड्डु घिउसित खान त छोडेका छैन अहिलेसम्म।
होइन यस्तो छ क्या,
आज अझ एकातर्फ त 15 गते नारायणहिटी राजालाई नारायणहिटीमै ल्याउँछौँ भनेकै हुन्।
राजा त गइसके त, राजा त नेपाली मानिसहरूको हृदयको सिंहासनमा राजा बसिसके। अब कसैले खोज्न कतै कहिल्यै पनि सक्दैनन्, यो कुरा बुझ्नु। त्यही नारायण हेटीमा चार नारायण चारवटा स्वरूप दर्शन गरेर टीका लगाएर आएको मान्छे हो म, हो। एक अर्को कुरा, गणतन्त्रले राम्रो गरिदियोस् न त, हामीलाई विरोध छैन क्या। नेपाली छोराछोरीलाई बिक्री नगर, बिक्री गरे बापत सेटिङमा 50,000 देखि 3 लाखसम्म खाएको थुक्क अपराधी छोराछोरी, तैँले तेरी छोरी बेचिस, छोरो बेचिस, तेरो नर्क बास हुन्छ, जिन्दगीमै तैँले भोग्दै जान्छस्, हेर्दै जा कति खाएको छस्, निकाल्नु पर्छ। नेपाली युवाहरूले बुझ यति कुरा, संसारभरि रहेका नेपालीले बुझ कुरा।
तर डाक्टर साहब, यति धेरै विषयवस्तु बाहिर आउँदा नि नेपाली जनता किन अझै मौन छन् त? केही पर्सेन्टमा मात्र बुद्धि किन पलाएको छ क्या?
होइन, यस्तो हो, कहिलेकाहीँ भुसमा लागेको आगो चाहिँ देखिँदैन क्या, भित्रभित्र बलिसकेका हुन्छ, देखिँदैन।
तर त्यो धुवाको महसुस त हुनु पर्यो नि त, धुवा त माथि नै आउने होला।
अब आजै देखिहाल्नुहुन्छ नि तपाईँले, आजै देख्नुहुन्छ।
त्यही त आज जसरी तपाईँहरूलाई 2 बजे पछि कार्यक्रम गर्नु भन्नुभयो, खास अब कता कता फेरि आम सर्वसाधारण होइन विज्ञ मान्छेहरूले पनि फेरि तिनकुनेकै घटना दोहोरिने हो कि भन्ने पनि प्रश्न उठाएका थिए।
तिनकुनेको घटना दोहोऱ्याउन सक्दैन सरकारले, तिनकुनेबाट काबु भइसक्यो, बिना सिटीमा गोली हानिएछ भन्ने पर्यो उसलाई। किन भन्नु न, एमनेस्टी इन्टरनेसनल भनेको विश्वमा मानव अधिकारको हनन भयो भने बोल्ने संस्थाहरू हुन् यिनीहरू। आइओडी भनेको पनि त्यस्तै संस्था हो जहाँ चाहिँ संसारका प्रेसिडेन्टहरू हुन्छन्, डोनाल्ड ट्रम्पसम्म छन् त्यहाँ। शान्तिपूर्ण किसिमले डेमोक्रेटिक एक्सर्साइज गर्न पाइन्छ भन्ने मान्यता छ। तिनकुनेमा भएको के थियो? चारपट्टिबाट मान्छे आएका थिए, घोषणा सभाको कुरा थियो, शान्तिपूर्ण थियो, स्टेज बनाएका थिए, स्वीकृति लिएको छ, बोल्न दिनु पर्दैन। राष्ट्रिय गान पनि फेरि सयौँ फुलका भनेर त्यो लगाएको छ। सुरु हुने बित्तिकै टियर ग्यास माथिबाट हानियो। कत्रो अपराध गर्यो राज्यले, र यो अपराध सम्पूर्ण विश्वले देखेर नेपालका अहिलेका यी मिलेर मुलुक लुट्नेहरूलाई बाइकट गरिदियो। करप्टेड हुन्, this people are corrupted भनेर अमेरिकाको प्रेसिडेन्टले त्यसै बोल्नु भएको होइन, विथ इभिडेन्स बोल्नुहुन्छ उहाँहरू। त्यसकारण कुरो बुझिहाल्ने नि, सकिएन र गणतन्त्र।
तर डाक्टर साहब, तपाईँले गणतन्त्र सकियो भनिरहँदा पनि त्यो देखिँदैन क्या, तपाईँहरू हार्नु भयो,
होइन, गणतन्त्र मनाएको तपाईँले देखाउनु न त मलाई, होइन हामीले हारेको र उहाँले जितेको देखाउनु न।
तपाईँहरू हार्नुभयो क्या अहिले। तिनकुने पछि सुन्नु न, तिनकुने पछि जतिजना पक्राउ पर्नुभयो उहाँहरूलाई त एक किसिमको निष्पक्ष छानबिन गर भनेर दबाब गर्न नसकेर छुटाउन सक्नु भएन तपाईँहरू। अब राज संस्था पुनर्स्थापना गर्छु भन्दै हङ्गामा नपिट्नु न।
तपाईँले भनेको त्यो म एग्री गर्छु, किनभने नियत्था मान्छे, कुनै अभियोग छैन, केही छँदै छैन, झ्याप झ्याप पक्रिँदै लाँदै थुन्दै त्यहाँ प्रहरी परिसरमा लाँदै थुन्दै गरेका छन्, छुटाउन नसकेकै हो मेरो कमजोरी, हाम्रो कमजोरी भन्छु। जुन दिन नेपाली जनताको अभिमत बेगर धर्मनिरपेक्षता कायम गरियो, सङ्घीयता कायम गरियो, यो सबै कुराको लागि त्यही बेला जनता जुरुक्कै उठ्नु पर्थ्यो। तर नेपालीहरूलाई चाहिँ अलिक बेसरी कोर्रा नहान्दासम्म नबिउजिने चलन रहेछ। त्यही चलन अन्तर्गत परेका हुन्, बेसरी कोर्रा खाए, अब छोड्नेवाला छैन,
तर डराए क्या डाक्टर साहब, डराए मान्छेहरू, बोल्न डराए, आउन सडकमा उत्रिन डराए।
कोही डराएका छैन।
अझ मान्छेले आज पनि त 2-4 हजार भन्दा 2-400 भन्दा देखिन्नन् भन्छन्। त्यो भयो भने त सर्लक्कै तपाईँहरू त झोला तुम्बी बोकेर हिँड्ने भइहाल्यो नि होइन र? गणतन्त्र जय भन्ने हिँड्ने।
होइन, यदि हामी त्यस्तो साह्रो कातर भयौँ, 400 भन्दा बेसी आउनै सकेनौँ भने गणतन्त्रलाई छोडिदिउँ, हामी झोली तुम्बो लगाएर मुलुकै छोडेर हिँड्दा हुन्छ। तपाईँले ठिकै भन्नुभयो।
त्यही त आज पनि जुन हिसाबले के अरे टुडीखेल, भृकुटी मण्डप लगायतमा गणतन्त्रका शीर्ष नेताहरूदेखि लिएर यो राज्यले नै एक किसिमको गणतन्त्र दिवस मनाइरहेको छ। अब तपाईँहरूलाई 2 बजेपछि दिएपछि अब यसो गरौँ नि त, त्यसो भए दिउँसो उहाँहरूले मनाउनुहुन्छ गणतन्त्र दिवस, 2 बजेपछि तपाईँहरूले मनाउनु नि त, 2-4 हजार आउँदाखेरि हुँदै
होइन, राज्यले गर्न खोजेको चाहिँ त्यही नै हो। किनभने अस्ति
पालै पालै गणतन्त्र दिवस मनाउनु भन्न खोज्या।
होइन, यस्तो हो, अस्ति एकै दिन दुईतिर कार्यक्रम सिड्युलले दिनै हुँदैन थियो। भृकुटी मण्डपमा एउटा पक्षलाई दिने, ट्र्याप छ नि तिनकुनेको ट्र्याप, तिनकुनेको ट्र्यापमा पारेर पहिले सुरक्षाकर्मी खटाएर बन्दोबस्ती सहित उनीहरूलाई दिएर दबाइदिने।
गर्ने हुँदैन थियो। तर राज्यले दबाएको कुरो संसारले भनिसक्यो, मैले भनेकै होइन, एमनेस्टी इन्टरनेसनलले भनिसक्यो। त्यसकारण कतै आज पनि त्यस्तै भिडन्त होला कि भन्ने हिसाबबाट सरकार सजग भएर विनम्रतापूर्वक टाइम एकैचोटि नपारौँ है, फरक पारौँ भनेको कुरा हो।
होइन, तर अब प्रधानमन्त्रीज्यूले नै त्यो खालको अभिव्यक्ति दिइरहँदाखेरि त कता कता मतभेद त हुन्छ जस्तै लाग्छ नि डाक्टर साहब।
उहाँहरूलाई टोडी खेलमा
फेरि
यस्तो छ, राजनीतिमा प्र्याक्टिकल्ली गर्ने र नगर्ने फरक हुन्छ। उहाँहरू अब उहाँहरूसँग नेपाली सेना पनि छ, प्रहरी छ, ब्यान्ड बाजा छ, ए जग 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 चल्ने घोडा छन् होइन, अगाडि पछाडि लावा लस्कर छन्, सुरक्षा निकाय छ, पैसा छ, पावर छ होइन।
उहाँ त उड्नु भएको छ नि होइन पुरा।
उहाँहरू त एकदम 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 गणतन्त्र। तर हाम्रा सम्माननीय प्रधानमन्त्रीले त्यही टोली खेलमा गणतन्त्र मनाइराख्दा उहाँको अन्तरात्माले चाहिँ कतिखेर ढाल्नु यसलाई भनेर पुकार गर्नुहुन्छ। भद्रकाली नजिकै छन्, सोध्नु,
हुन सक्छ त्यो?
गणतन्त्र सक्नु खोज्नु भएको छ उहाँले।
कसरी भन्दै हुनुहुन्छ तपाईँप्रति प्रतिकारमा उत्रिँदै हुनुहुन्छ?
हो, किनभने तिमीहरू किन उठ्न सक्दैनौ भनेर राजा देशप्रेमीहरूलाई एकीकृत गर्दै हुनुहुन्छ। काठमाडौँ कब्जा गर भनेर सबैलाई उहाँले निकालिदिनु भयो। कत्रो गुण लगाउनु भएको छ आन्दोलनका।
ए भनेपछि तपाईँहरूले सहयोगका लागि त्यो एमाले कब्जा गर्न लागेको हो त्यसो भए?
अभिव्यक्ति, प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ हाम्रो लागि वरदान भइदियो। किनभने सुतेका मान्छे थिए जसलाई सिस्नो पानी हानेर मात्रै उठाउन सकिन्थ्यो, प्रधानमन्त्रीको एउटै बाणीले उठाइदियो। आज भरे हेर्नु न त्यहाँ
कति जति जनसङ्ख्या त्यहाँ उत्रेलान्, कति युवा आउलान् ल भन्नुहोस् त ठक्कै।
एकिन म केही भन्दिनँ, यदि मान्छे उत्रिन सकिएन भने म इन्टरभ्यू पनि बन्द गरिदिन्छु, थपकन पढाइ लेखाइमा लाग्छु, हुँदो रहेछ नेपालमा भन्ने बुझेँ मैले।
कति जनता आएनन् भने, कति जनता आएनन् भने तपाईँ त्यो गर्नुहुन्छ ल भन्नुहोस्।
त्यस्तै पर पनि मुलुकै छोडिदिनु पर्यो भने छोडिदिनु, कमसेकम 10-20 हजार मान्छे चाहिँ उपस्थित हुन सक्नुपर्छ, हिम्मत गर्नुपर्छ।
भनेपछि 10-20 हजार मान्छे आज उपस्थिति भएनन् भने गणतन्त्र सकिनु र राजसंस्था पुनर्स्थापना हुनु भनेको सपना नै रहने भयो नि त।
सपना चाहिँ हुँदैन, किनभने एउटा इभेन्टलाई लिएर भनिँदैन, किनभने राज संस्था चाहिँ सम्पूर्ण नेपालीहरूको हृदयमा बस्यो। राजा राति एक्लै पनि ड्राइभ गरेर हिँड्छन्, जनतासँग पर्सनल्ली भेटघाट गर्न सक्छन्। हाम्रा कुनै पनि गणतन्त्रवादी नेताको त्यो दम छैन।
तर डाक्टर साहब अब यो सम्भव हो होइन अथवा के हो थाहा भएन होइन, तर पनि राजा जब यहाँ राजावादी शक्तिहरूको विद्रोह हुन्छ, राजा बाहिर चाहिँ किन हुनुहुन्छ?
होइन राजा, होइन
काठमाडौँ बाहिर हुने क्या? अब तपाईँहरूले त 15 गते राजालाई नारायणहिटी प्रवेश गराउँछौँ भन्ने, तर राजा फेरि झापातिर जाने, यो के भइरहेछ यो?
यस्तो यसमा प्रष्ट कुरा बुझौँ। राजा चाहिँ माओवादीको पनि हो, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, राप्रपाको पनि हो, तराईवासी सबै नागरिकको हो, सबैको साझा हो, सबैको अभिभावक हो। त्यसकारण राजाको व्यवहार जहिले पनि त्यस्तै हुन्छ। हामीले राज संस्था ल्याउँ भन्यौँ भनेर हामीलाई कहिले पनि फेभर हुँदैन, सबै इक्वल हो राजाको लागि। एउटा कुरा। अर्को कुरो, कहिलेकाहीँ कता कहिलेकाहीँ कता त जानुहुन्छ र अहिलेको यस्तो आइटीको जमानामा यहीँ बसिराख्नुपर्छ र अमेरिकामा कम्युनिकेट हुन्छ भने पूर्वतिर जाँदैमा कम्युनिकेसन नै छैन भन्ने कुरो पनि त होइन नि। त्यसकारण अभिभावकको रूपमा हामी त भन्छौँ राज संस्था चाहिँ यिनै दल विशेषले आफै गएर बोलाएर ल्याउ, मुठभेड नगर, किनभने 62-63 सालको सहमति 5 बुँदे सहमति अनुसार जाऊ, अभिभावकको रूपमा राजालाई संस्थामा राख, कार्यकारी प्रधानमन्त्री देशभरिबाट छानौ, भ्रष्टाचारीलाई कोचौँ। यति गर्यो भने नेपाल बन्छ। त्यसो गर्नु भएन भने काल कोठरीमा अत्याचार गर्ने मान्छे जानुपर्छ। फेरि
तर तपाईँले अघि नै उठाउनु भएको थियो नि, प्रधानमन्त्रीज्यू यो राज्य संयन्त्र तिनकुनेकै घटनाले जेल जानुपर्छ भनिरहँदा आज कुन खालको दृश्यमा तपाईँहरू त्यहाँ उपस्थित हुनुहुन्छ यो चाहिँ बताइदिनुहोस् न।
शान्तिभन्दा अरू कुरा बुझ्दिनँ म। मैले हिजोको एउटा प्रसङ्गमा पनि बोलेको छु, म मच्छेट मार्न पनि सक्दिनँ, किनभने बचाउने लाइनको मान्छे परे। त्यसकारण जे कुरा हुनुपर्छ शान्तिपूर्ण, जनताको मन जितेर, हृदय जितेर मात्रै हुन्छ। शक्ति बल प्रयोग गरेर एकछिन जितिएला, सूर्यलाई एकैछिन छेक्न सकिएला हत्केलाले, तर कहिल्यै पनि सम्भव हुँदैन, सूर्यलाई छेक्न सकिँदैन।
तर डाक्टर साहब, जुन हिसाबले अस्ति मात्रै नारायणहिटीमा राजा पूजाआजाका लागि पुग्नुभयो,
हजुर,
नातिलाई हात समाउँदै डोराउँदै त्यहाँ पुगिसकेको त्यो दृश्यले कता कता आम सर्वसाधारण नेपाली जनतामा चाहिँ अब हिरेन्द्र राजा बन्छन् कि, अथवा कता कता भित्री सूचना अनुसार चाहिँ यी शीर्षस्थ नेताहरू पनि 5 बजे सम्झौतामा गएर नातिलाई चाहिँ राजा बनाउने तयारीमा छन्, श्रीपेश लगाउने आज त समय पनि हेरेका छन् भन्छन् नि, कतिको सत्यता हो यो?
हो, त्यो सत्य हो, त्यो सत्य हो। दलहरूले पनि रियलाइज गरे हामीले क्राइम नै गऱ्यौँ, सहमति विपरीत हामी गयौँ, हामीबाट अब यो मुलुक चल्दैन, जनताले हामीलाई डेगै चल्न दिँदैनन् भन्ने कुरा रियलाइज गरे। त्यसकारण त्यो ढोकाबाट आएर त्यो पूजा गर्नु भनेको अर्थ छ। तर हृदयेन्द्र चाहिँ हुनेवाला भविष्यको राजा मात्रै होइन कि विश्व हिन्दू सम्राट हो। तर सुरुमा जसरी तिमीहरूले धोका दिएर राजदरबारबाट नागार्जुन पठायौ, पहिला माफी माग्दै सिंहासन उहाँलाई नै दिनुपर्छ। उहाँले आफ्नो परम्परा अनुसार कसलाई दिनुपर्ने हो ह्यान्डओभर भएर आउँछ। राज संस्था भने त्यति सजिलो हुँदैन। राज संस्थामा राजा हुने लक्षण त हृदयेन्द्रमा त्यसै छँदैछ नि। विश्व हिन्दू सम्राट हुने लक्षण छ। मैले त प्रष्ट नजिकैबाट देखाएको छु। मलाई देखेर उहाँले स्माइल दिनु, उहाँ खुसी लाग्यो, मलाई चिन्नु हुँदो रहेछ, खुसी लाग्यो। र राम्रो मान्छे राजा हुन्, अभिभावकको रूपमा अटोक्रेटिक खोजेको होइन, निरङ्कुश खोजेको होइन, जनताले डेमोक्रेसी प्र्याक्टिस गर्न पाउन्। अहिलेको राजाले भनेको पनि त्यही हो, कसैले डर मान्नु पर्दैन, सबै आओ मिल, मुलुकलाई निकास देऊ, मुलुक नसकियोस् भन्ने मात्रै हिज मेजेस्टीको चिन्ता हो। मुलुकको चिन्ता त लाग्छ नि, मलाई मेरो घरको माया लाग्छ, किनभने मेरो बुवाले ढुङ्गा बोकेर इँटा जोडेर के के गरेर बनाएको घर हो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले र हाम्रा वीर योद्धाहरूले कस्तो गरेर जोडेर एकीकरण गरेको मुलुक, उसको वंशलाई यो मुलुकको माया लाग्छ। हजारवटा खराबी छन् भने पनि राजाले मुलुक बेच्दैनन्, जनता मर्न दिँदैनन्। त्यसकारण राज संस्था चाहियो। अर्को कुरो, नेपालमा जति पनि गणतन्त्रवादी सोकल भनौँ न, उहाँहरूमा क्वालिटी नै भएन क्या मुलुक हाँक्न सक्ने र साझा बन्ने। उहाँहरू त जिरो हुँदो रहेछ। एउटा त्यो कोरिया के मुन भन्ने छ क्या, एउटा चर छ, एउटा संस्था छ, यिनीहरूलाई किन्नु पर्यो भने त त्यही मुन ल्याएर किनिदिइहाल्छ नि। होली वाइन खुवाइदिन्छ, अलिकति ग्रिन डलर घाँस देखाइदिन्छ, उहाँहरू सप्लक्क गइहाल्नुहुन्छ। एउटा भिजिट बाहिर जानुहुन्छ। त्यस्ताका हातमा मुलुक छ। अनि हामीलाई अरूले अन्डरमाइन गर्लान् भन्ने चिन्ता छ। किनभने मैले थाहा पाउँदा थाहा पाउँदै भुटान हामीभन्दा पछाडि थियो, थाइल्यान्ड हामीभन्दा पछाडि थियो, बङ्गलादेश हामीभन्दा पछाडि थियो, हामी अगाडि थियौँ। हामीलाई चाहिँ कबाडी पारिदिए। 30 वर्षको यही शासनले नै कबाडी पारेको हो। जब राजा थिए त्यो बेलामा नेपाल विश्वभरि जता गए पनि छाती फुलाएर म नेपाली हुँ भन्थे। 50-60वटा कन्ट्रीमा त भिसै चाहिँदैन थियो।
किन अहिले पाउनु भएको छैन म नेपाली हुँ भन्नलाई?
पाएको छु, तर सबभन्दा लास्टमा नाङ्ने झार पार्छन् तपाईँले एयरपोर्टमा जाँदाखेरि। नेपाली भनेपछि कुत्ता हुन् यिनीहरू, तस्कर हुन्, भिखमङ्गा हुन् भनेर हेपिन्छ नेपालीलाई।
तर यही गणतन्त्रमा प्रोफेसर डाक्टर बन्नुभयो, तपाईँलाई खुसी लाग्छ?
गणतन्त्रले दिएको होइन नि, उहाँले टिका लाएर दिएको हो र। तपाईँले भने जस्तो गरेर हिजोको निरङ्कुश व्यवस्थाले पढ्न दिएको मलाई, त्यही पञ्चायतको विरोध गर्दै नारा जुलुस र सङ्घर्षमा हिँड्ने मान्छे मै हो। पढ्न पनि दियो, छात्रवृत्ति पनि दियो, यहाँ पढिन्जेल एक पैसा खर्च लागेन।
पञ्चायती व्यवस्थाको विरोधी हुँदाहुँदै पनि, म मात्रै होइन, काङ्ग्रेसको अर्को मेरो साथी थियो, उसलाई पनि अरूलाई पनि देशभरिमा त्यो बेलामा पढ्ने सर्टिफिकेट लेभलका स्टुडेन्टहरूलाई फ्री स्कलरसिपमा पढाएको त्यही व्यवस्थाले युनिभर्सिटी खडा गर्यो, एकाडेमी खडा गर्यो, सबै कुरा गर्यो। अहिलेका गणतन्त्रवादीले भएको युनिभर्सिटीलाई कोल्याप्स पारिदिनु भयो, झोलेलाई हालिदिनुहुन्छ भिसी। युनिभर्सिटी चलाउने भनेको क्या हो, युनिभर्सिटी भनेको क्या बुझेकै छैन त्यसले। शिक्षा मन्त्री नै अलिकति राम्रो गर्न खोज्यो भने निमटिहाल्नुहुन्छ। 6 क्लास 7 क्लास पढाए मान्छेलाई शिक्षा मन्त्री, अर्थ भनेको अ नबुझ्ने मान्छे अर्थमन्त्री, यो खाना मात्रै सिकेकाहरूले चलाएको मुलुक यो गणतन्त्रले खोजेको।
अनि तपाईँ के भनिरहँदा गणतन्त्र व्यवस्था ठिक हो नि त, यी शासक बेठिक भए।
नेपालको लागि कहिल्यै पनि गणतन्त्र फाप्दैन, हुँदैन। किनभने भगवान राम त्रेताको पालादेखिका कुरा आउँछन् यहाँ, मैले पहिला पनि भने फेरि दोहोऱ्याउँछु। भगवान राम राजा दशरथका छोरा, नेपालमा जनककी छोरीसँग बिहे गरेको त्रेता युगदेखि राजा र प्रजा छन् यस मुलुकमा, त्यो सुट गर्छ। पछि भगवान बुद्धकै पालामा पनि भगवान बुद्ध पनि राजाकै छोरा हुन्, राजा र प्रजा बुद्धकालीन पनि छ। पछि आएर धेरै वंशहरू चेन्ज भए, जहिले पनि राजा र प्रजा छन्। विश्वमा एउटा हिन्दू राजा हुन दिनु, वैदिक सनातन भन्छु अझ, किनभने सबै धर्महरूलाई समेट्नु पर्छ क्या, हामी न्यारो माइन्डेड होइन, सबै रिलिजनहरूलाई आस्थाहरूलाई रेस्पेक्ट गर्छु म, मलाई कसैलाई नराम्रो भन्नु छैन, सर्वधर्म भन्ने नै मेरो प्रिन्सिपल हो। त्यसकारण नेपालमा अभिभावकको रूपमा जबसम्म राजा बस्दैनन्, जबसम्म देशभरिका मान्छेले प्रधानमन्त्री छान्न पाउँदैनन्, जबसम्म सानो क्याबिनेट बन्दैन, जबसम्म सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था लगाइँदैन, जबसम्म सङ्घीयता खारिज हुँदैन, तबसम्म नेपाल बन्दैन।
तर डाक्टर साहब, राजा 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 भनिरहँदाखेरि तिनकुनेको घटनाले त राजालाई कारवाही किन गरिएन भन्ने सम्मका अभिव्यक्ति आए संसद भवनबाटै।
सबभन्दा धेरै खाने मान्छेहरू आत्तिए, आउनु पो आँटो कि क्या हो भनेर आत्तिएका हुन्।
अब आन्दोलनले फेरि राजा नै कारवाहीमा पर्यो भने के गर्नुहुन्छ?
अर्को तपाईँले भनिहाल्नुभयो, तिनकुने घटनासँग राजाको आइनो न साइनो केही मतलब छैन, सरोकार छैन। नम्बर 1, राजाले त्यस्तो घटिया खालको खेल खेल्दैनन्, खेल्नु पर्यो भने पनि एक इन्भल्भमेन्ट छैन। अर्को कुरो थुन्छु भन्छन्, कसले भन्छ भने जसले अरबौं भ्रष्टाचार गरेर विदेशमा पैसा थुपारेको छ त्यो पैसा जाला भन्ने डरले बोलेको हो, त्यो त्यसको पैसा निकाल्दैछौँ। अमेरिकामा हुनुहुन्छ टङ्क दाहालजी, कसैका बाउको दम छैन, रेड कर्नर नोटिस हालेर पक्रिन्छु भनेर गुड्डी हाँक्दैछौ, गर पक्र हेर पाइन देखाऊ, हरेक मान्छेको खातामा यति पैसा चाहिँ यसरी ल्याउन सकिन्छ भनेर आइसक्यो बाहिर। भनेपछि तिनीहरूलाई चिन्ता भएको हुनाले राजालाई थुन्छु भनेर धम्की दिएका हुन्। तर अहिले पछि खिस्रिक्कै परे, किन परे भन्नु न, नेपाली सेनाले त सिधै भनिदियो हामी नेपाली जनताको चाहिँ सेना हो भनिदियो, सक्यो कुरो, भाषा बुझ्नु, सेना नचल्ने भयो। प्रहरीको प्रमुख त अब कारिन्दो हो, अब के के भन्नुहुन्छ, टियर ग्यासै हानेको थिएन, डिफेक्ट भन्नुहुन्छ, अब भन्न दिउँ उहाँलाई, अहिले उहाँको पालो आएको छ। तर घटिया खालको अन्तर्वार्तामा नजानु, नबोल्नु, त्यसरी नेपाल प्रहरीको बेइज्जत नगर्नु। तपाईँलाई त के भन्छन् भने आइजिपी ज्यू माइन्ड नगर्नु, एउटा हवलदार पनि नहुने भन्न नसुहाउने मान्छे कहाँबाट आइजिपी भयो भनेर पब्लिकले भनेको सुनेको मैले। कस्तो घटिया रहेछ, केही पनि आउँदो रहेछ त्यसलाई। तिनकुनेमा टियर ग्यास चलिरहेछ, होइन डिफेक्ट भन्छ भनेपछि एउटा कारिन्दो, एउटा पार्टीको कारिन्दो आइजिपी हुनु हुँदैन। सम्पूर्ण नेपालीको शान्ति सुरक्षाको जिम्मा तपाईँको हो, पक्षपात गर्न पाइँदैन। र तपाईँ त्यो पोस्टबाट रिटायर पनि हुनुहुन्छ, तपाईँ पनि कुनै दिन बुढो पनि हुनुहोला, कुनै दिन तपाईँ मर्नु पनि होला।
तपाईँका सन्तानले तपाईँलाई नथोकुन्, मेरो शुभकामना।
तर डाक्टर साहब, सेनाले नेपाली जनताका साथमा छौँ भनिरहँदाखेरि तिनकुनेको बेलुका त सडकमै देखियो नि त, होइन र?
होइन, त्यो भनेको चाहिँ अब दुई किसिमले सेना चल्छ। एउटा चाहिँ राष्ट्रपतिको स्वीकृति लिएर सरकारले चलाउन सक्ने भयो, अर्को कुरो सिडिओको मातहतमा पनि शान्ति सुरक्षा हुन्छ। उसलाई कर्फ्यू सर्फ्यू लाग्यो के, अब यति साह्रो त्राहीमाम भए, यति साह्रो डराए सरकारमा बस्नेहरू कि सेना नै उतार्नु पर्यो, वार भए जस्तो क्या, अर्को मुलुकमा वार भए जस्तो। त्यो जरुरी थिएन। 4000 मान्छे थिए भन्नुहुन्छ उहाँहरू नै, 4000 5000 जति सुरक्षाकर्मी किन खटाएको, किन त्यति साह्रो आत्तिएको? डराउनु पर्ने नै थिएन। त्यो दिन बोल्न दिएको भए कुरै सकिन्थ्यो, तर डरायो, डरायो भनेपछि हार्यो, हार्यो भनेपछि सकियो।
तर डाक्टर साहब, अब जुन किसिमले राज संस्था पुनर्स्थापनाको मुद्दा चर्किँदै गएको छ, तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि राजा फर्किनुहुन्छ जस्तो लाग्छ त?
100% राजा आइसक्यो, सक्यो। कुर्सीमा कहिले बस्ने के बस्ने होइन, जता गए पनि नेता राजा आफ्नै इच्छाले आउन खोजे।
आधार के छ डाक्टर साहब अलिकति? होइन, अहिले गणतन्त्रका यी शीर्ष नेताहरूप्रतिको वितृष्णाले गर्दा बरु यो भन्दा चाहिँ राजै ठिक थिए भन्ने माहौल त छ कि?
एउटा चाहिँ त्यो तपाईँले भनेको पक्ष पनि हो। अर्को कुरो नेपाली जनताले प्रष्टसँग बुझे क्या, देशै चाहिँ व्यस्त रहन्छन्। त्यो हलेरीमा त चाहेको भए त माओवादी सखा पारिदिइहाल्थ्यो नि, मर्न दिन्न भनेर माया गर्दा रहेछन्। आफ्नै विरुद्धमा गोली उठाउनेलाई पनि मर्न दिँदैनन्, किनभने बाबाआमालाई छोराछोरीको माया लाग्छ। राजा हाम्रो अभिभावक हुन् र सम्पूर्ण नेपालीले राजा फ्री हिँड्छन्। बाटोमा हिँड्दाखेरि म अस्ति नै कताबाट आउँदा राति 10 बजेसम्म रुँगेर राजा आफैले गाडी हाँकिरहेको थियो। गुराँसको फुलहरू दिन साना साना नानीहरूसम्म बाटामा बसेका थिए। राजा चाहियो भनेको हो क्या त्यो, त्यो भनेको मुलुकलाई अभिभावक चाहियो भनेको हो। त्यो मर्मस्पर्शी कुरा हामीले बुझौँ। राजालाई आफै राजा हुन इन्ट्रेस्ट छ कि छैन मलाई थाहा छैन, तर नेपाली जनताको इच्छा चाहिँ एकचोटि राजा सिंहासनमा बस्नु, त्यसपछि अर्को जसलाई बनाउनु पर्छ त्यो प्रोसेस अनुसार राजा बन्छ। राज संस्था चाहिन्छ, डेमोक्रेसी चाहिन्छ, शान्ति चाहिन्छ, नेपालीहरूको मन एकीकरण हुनुपर्छ। डाक्टर रामप्रसाद उप्रेती त्यही भन्न चाहन्छु।
अब शास्त्र, अस्त्र र वस्त्रले काम नगर्दो रहेछ राज संस्था पुनर्स्थापनाका लागि। जुन हिसाबले जगमोहन गुरुङ सरले 15 गते राज्य अथवा नारायणहिटीमा प्रवेश गर्नुहुन्छ भनिरहेर त्यो सम्भावना देखिएन है।
देखियो नि दसैँ गते हुँदैन भएन र उहाँले पूजा होइन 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 होइन, भ्रमको कुरै नगर्नु तपाईँले।
होइन, त्यो पूजा आजाको कुरा र सिन्कोज लगाउने कुरा फरक हुन्छ नि डाक्टर साहब। त्यो तपाईँहरूले नि भरममा नछर्नु न त्यति धेरै फेरि।
नारायण हिटी छिराउँछु भनेर पहिला विधि विधान हुन्छ, त्यसको साइट पर्नुपर्छ। तपाईँ घरबाट यहाँ इन्टरभ्यू लिन आउने बेलासम्म हेर्दाखेरि त के बार हो, कतिखेर छु, कसरी जान्छु, केमा जान्छु भनेर सोच्नुहुन्छ भने राजा जस्तो कुरा, सम्पूर्ण नेपालको अभिभावक हुने कुरा साइत पर्नुपर्छ। र जगमोहन गुरुङजीले ठिक भन्नुभएको थियो कि किन त्यो प्रोग्राममा म पनि छु, त्यहाँ कुमारी हुनुहुन्छ, राज परिवारले त्यहाँ पैसा चढाएको छ। र जगमोहन गुरुङज्यूले के भन्नुभयो भने सम्पूर्ण नेपाली जनताले चाहेका छन्, मैले पैसा चढाइसकेँ, मैले वचन दिइसकेँ, देशभरिका मठ मन्दिरमा यज्ञ होम आदि मैले गरिसकेँ, पूजापाठ गरिसकेँ, बाँकी तिम्रो जिम्मा भनेर कुमारीको जिम्मा देवी देवताको जिम्मामा छोडिदिनु भएको छ।
अब भनेपछि कि त भगवान्ले नै दिनु पर्यो भने त राजा अब।
अब तपाईँहरू अध्यात्म मान्नुहुन्न, म आध्यात्मिक हो। राजालाई तीनचोटि राजा हुने ग्रह छ, कुन दिन पर्छ डेट म भन्न सक्दिनँ, ज्योतिष शास्त्र पढाएको छैन।
सिधा भन्नु न अब भगवान भरोसा भयो भनेर।
भगवान भरोसा किन र नेपाली जनताको भरोसा नि, सक्यो त कुरा
होइन, कुमारीकै हातमा लगेर दिइसके।
होइन। त्यो भनेको चाहिँ उहाँ चाहिँ आफू नै एउटा आध्यात्मिक तन्त्र मन्त्र जन्त्र सबै जानेको, सबै विधि जानेको एउटा गुरुङको छोरा, जगमान गुरुङ भनेको नेपाल ऋषि, उहाँ जस्तो मान्छेले सङ्कल्प गरेको छ, राज संस्था राख्छु भनेको छ, वास्तवमा नेपाली मुटुहरूको हृदयको सिंहासनमा राजा बसिसक्नु भयो।
भनेपछि मलाई ठ्याक्क भनिदिनु डाक्टर साहब, अब यदि राजसंस्था पुनर्स्थापनै भयो भने र जति अहिले भ्रष्टाचारका गतिविधि भएका छन् यिनको चाहिँ के हुन सक्छ त अभिगत?
पहिला रविलाई छुटाइहालौँ अनि त्यसपछि अभिगत हेरौँला।
भनेपछि राजा फर्किँदा बित्तिकै रवि छुटाउने, फेरि स्वार्थ केन्द्रित हुन सक्छ डाक्टर साहब, फेरि त्यो पनि विचार गर्नुहोस्।
होइन, सुन्नु, मलाई केही अर्थ छैन। रवि गृहमन्त्री भएको बेलामा मैहौँ मान्ने मान्छेहरूलाई च्याप्पै जेलमा कोचेको हो। आर्जु म्याडम पनि जेलमा कोचिनेवाला हुनुहुन्थ्यो, मन्जु खाँड पनि कोचिनेवाला हुनुहुन्थ्यो। अब हामी कोचिने भयौँ, बरु मिलौँ भनेर मध्यराति थापाका घरमा आएर सरकार बदलिएको 12 बजे भुत्ले खाजा खाने बेलामा, जबकि त्यो कुरो काङ्ग्रेसलाई पनि थाहा छैन, एमालेका नेतालाई पनि थाहा छैन। उहाँहरू मिल्नु भएको किनभने खाना भन्ने कुरो अहिले लेखकलाई हनुमान बनाउनु भएको छैन। अहिलेको राजा आज राजीनामा दिन्छ होला उसले सायद, तर उसले के भन्छ, म यदि भ्रष्टाचारी प्रमाणित भएँ भने राजनीतिबाट सन्यास लिन्छु भन्छ। त्यसले सन्यास मात्रै लिएर सुख पाउँछ? कानुन बमोजिम कोचिनुपर्छ, राजीनामा सन्यास लिने अनि भ्रष्टाचारी पाइन्छ।
होइन, तपाईँले अघि पनि खुलाउनु भयो, जुन हिसाबले यिनीहरूले भ्रष्टाचार गरेका एक एक प्रमाणहरू पत्ता लगाइसक्यौँ, हामी निकाल्ने कोसिसमा छौँ, खास के हो यो?
निकालिसक्यो त तपाईँले लिङ्क म दिउँला, तपाईँलाई चाहिन्छ भने म अहिले काङ्ग्रेसजीसँग अहिले कुरा गराइदिन्छु, कसले कहाँ कहाँ कति रहेछन्, कसरी ल्याउन सकिन्छ भन्ने कुरो A to Z information छ उहाँसँग। आइटीमा 18 वर्षदेखि वासिङटन डिसीमा काम गर्ने मान्छे हो, most brilliant of this age, is international hero, नेपालीको छोरो, भर्खरको तपाईँ जस्तै यङ छ मान्छे।
भनेपछि अब राजा
गर्नुहुन्छ कि उसले विश्वभरि पुर्याइसकेको कुरो, उसको कुरो त डोनाल्ड ट्रम्पले सुन्नुहुन्छ, सकिएन कुरो, यिनीहरूको दाल गल्छ यहाँ। एक अर्को कुरा अब तपाईँले सोधिहाल्नुभयो, अब अलिकति लम्ब्याउन पनि खोज्नुभयो होला, म भनिदिन्छु। इन्डियाबाट एउटा डक्टरको, सांसदको र इन्डियाका टप लेभलका हाई लेभलका मान्छेहरूले भने कुनै पनि अर्थमा एकजना नेपालीलाई पनि राज संस्था खोजे बापत, वैदिक सनातनलाई माने बापत मार्यौ भने तिम्रो पछाडि एनडिए छन् भनिदियो, ठाउँको ठाउँ मारिदिन्छन्, बचेर हिँड भनिसकेको छ। मालिकले नै त्यो कुरा भनिसकेपछि यिनीहरू चुलचुल भएका छन्, भाग्ने ठाउँ छैन, उनीहरूले शरण दिँदैनन्।
ए भएपछि भारतले पनि सहयोग गर्यो अहिले। पछाडि हतियार राजावादी शक्तिहरूलाई बचाउनका लागि पछाडि हतियार बोकेर उभियो भने त अब तपाईँको भनाइ अनुसार।
सबै होइन, उनीहरूको त्यो इन्ट्रेस्ट होइन। हिजो दिल्लीमा ट्रेनिङ लिएर 5 स्टारमा बसेर नेपालीका घाँटी रेटाको हामीले नै हो, अब त्यसो गर्न दिँदैनौँ भन्थे उनीहरूले। त्यति मात्रै भनेको मैले चाहिँ, अब दिँदैनौँ, बरु तैँले त अन्यथा गरिस् भने एनडिए तेरो पछि छ, ठाउँको ठाउँ लगाइदिन्छौँ भनेर ओपन भनिसकेको छ त, युट्युबमा आइसक्यो त, भइसै छ त।
डाक्टर साहब, लामो समयका बावजुद, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो समय कुराकानी गर्न पाइयो, अन्तिममा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त 50-60 दिन, 50 दिन जति इन्टरभ्यू दिन पाएको थिइनँ। मलाई सबै संसार जगतलाई धेरै धेरै धन्यवाद दिन किन मन छ भनेर सोध्नु न मलाई। अब
भन्नुहोस् प्लिज।
अहिले म आफू के रहेछु भन्ने कुरो मलाई पनि थाहा थिएन क्या।
हजुर।
तपाईँहरूले यस्तो प्यारो बनाइदिनु भएछ। अस्ति एउटा त्यो इन्द्रचोकतिर टोपी किन्ने पसलभित्र पसेको 3-4 जना महिलाहरू बुढी हुनुहुन्छ, कोही कोही जुरुक्क उठेर अबै डाक्टर साहब हामीले इन्टरभ्यूमा देखेको भन्नुहुन्छ। एकजना आमाले त तरकारी यो तपाईँलाई दिएको लानु न लानु भन्नुभयो, टोपी यो टोपी मेरो तर्फबाट उपहार भनेर दिनुभयो। मैले त्यसरी चाहिँ लिन्न, पैसा तिरेर मात्रै लिन्छु भनेर त्यो गरेँ। ठेला गाडा चलाउने मान्छेले ठेला रोकेर डाक्टर साहब होइन भन्यो। म भनेपछि सोसियल सञ्जालमा बोल्नु पर्ने रहेछ, सोसियल संसारले मलाई विश्वभरि पुर्याइदिएको रहेछ, म ऋणी छु। नेपाल आमाको जय होस् भन्न चाहन्छु। विश्वभरि रहेका नेपालीहरूको मन एकीकरण होस्, जसरी बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको थियो, त्यस्तै होस्, शान्ति छाओस्, हामी विद्रोह, काटमार, हिंसाका कुरा नगरौँ। आजको गणतन्त्र दिवस तपाईँहरू मनाउँदै गर्नु तपाईँलाई लागेको छ, नेपाली जनता चाहिँ रोका छन्, नेपाली जनताका छोराछोरीहरू खाडीमा बेल्चा हान्दैछन्, ती आँसुको श्राप तपाईँहरूलाई लाग्छ। होसियार हुनु,